के हामी साँच्चै यो शरीर मात्रै हौं जुन एक दिन माटोमा बिलाएर जान्छ? कि हाम्रो भित्र केही यस्तो छ जुन समयभन्दा पर छ, जुन कहिल्यै मर्दैन? आज हामी जीवन र मृत्युको सिमानाभन्दा पनि परको एउटा अनन्त यात्राको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, यो रहस्यमय यात्रामा सँगै डुबौँ। यो एउटा यस्तो विचार हो जसले हामीले जीवनलाई हेर्ने दृष्टिकोणलाई नै हल्लाइदिन्छ। यसले भन्छ कि हाम्रो अस्तित्व यो छोटो जीवनभन्दा कैयौं गुणा विशाल छ। सोच्नुहोस् त, यदि मृत्यु अन्त्य होइन, एउटा ढोका मात्र हो भने त्यो ढोकाको पछाडि के होला? आखिर यो यात्रा के को लागि हो? आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने जीवन भनेको जन्म र मृत्यु बीचको एउटा सानो घटना मात्र होइन। यो त आत्माको एउटा महान पवित्र यात्रा हो। अनि हाम्रो यो शरीर, यो त केवल एउटा अस्थायी घर वा भनौँ एउटा गाडी जस्तै हो। यो नै यो सम्पूर्ण दर्शनको मुटु हो। हाम्रो भौतिक शरीर जुन हामी ऐनामा देख्छौँ, छुन्छौँ, यो अस्थायी छ, यो एक दिन सकिन्छ। तर हाम्रो वास्तविक पहिचान, हाम्रो चेतना, हाम्रो आत्मा, त्यो अनन्त छ। कल्पना गर्नुहोस् न, हाम्रो शरीर एउटा गाडी हो र आत्मा त्यो गाडी चलाउने चालक। गाडी त पुरानो हुन्छ, टुट्छ, तर चालकको यात्रा कहाँ रोकिन्छ र? त्यो त निरन्तर चलिरहन्छ। त्यसो भए यो चालक यहाँ पृथ्वीमा किन आयो त? यो अवधारणाले भन्छ कि पृथ्वी हाम्रो अन्तिम घर होइन। यो त आत्माको लागि एउटा पाठशाला हो, एउटा यस्तो अद्भुत ठाउँ जहाँ हामी अनुभवबाट सिक्न र आफूलाई निखार्न आउँछौँ।
अब शरीर र आत्माबीचको फरक हेरौँ है, कति गहिरो छ। एकातिर हाम्रो शरीर छ, अस्थायी, भौतिक, जसलाई खाना र पानी चाहिन्छ। अनि अर्कोतिर छ हाम्रो आत्मा, अनन्त, ऊर्जावान, जसको भोजन भनेको अनुभव हो। हरेक हाँसो, हरेक आँसु, हरेक प्रेम, हरेक पीडा, यी सबैले हाम्रो आत्मालाई पोषित गरिरहेका हुन्छन्।
अनि यो पाठशालाको पाठ्यक्रम के हो त? पाठ्यक्रम अरू केही होइन, हामीले हरेक दिन बाँच्ने जीवन नै हो। सुख र दुःखको अनुभव, प्रेम र करुणाको महसुस, सङ्घर्ष र त्यसबाट आउने दृढता, यी कुनै आकस्मिक घटना होइनन्, बरु आत्माको विकासका लागि डिजाइन गरिएका महत्त्वपूर्ण पाठहरू हुन्। हामी यहाँ यही सिक्न आएका हौँ। तर यो सिक्ने प्रक्रिया कसरी काम गर्छ? के यसलाई कुनै नियमले बाँधेको छ? हो, छ। र त्यो नियम हो कर्म, कारण र प्रभावको एक सार्वभौमिक ब्रह्माण्डीय सिद्धान्त। कर्मलाई प्राय सजाय वा पुरस्कारको रूपमा बुझिन्छ, तर त्यो होइन। यो त गुरुत्वाकर्षण जस्तै एउटा प्राकृतिक नियम हो। एकदमै सरल। हामीले जस्तो ऊर्जा यो ब्रह्माण्डमा पठाउँछौँ, ठ्याक्कै त्यस्तै ऊर्जा घुमीफिरी हामी कहाँ नै फर्केर आउँछ। यो एक निष्पक्ष र अटल नियम हो जसले कुनै भेदभाव गर्दैन।
यो प्रक्रिया मूलतः तीन चरणमा हुन्छ। पहिलो, हामी कुनै नियतले एउटा काम गर्छौं। दोस्रो, हाम्रो त्यो कामले ब्रह्माण्डमा ऊर्जाको एउटा तरङ्ग फैलाउँछ। र तेस्रो, त्यही तरङ्गको प्रतिध्वनि, त्यही गुणस्तरको ऊर्जा अन्ततः हामी कहाँ नै फर्केर आउँछ। राम्रो कामको राम्रो प्रतिध्वनि, नराम्रो कामको नराम्रो प्रतिध्वनि।
ल, यो यात्रा कसरी चल्छ भन्ने त हामीले बुझ्यौं, तर अब सबैभन्दा ठूलो प्रश्न, किन? किन छ त यो सब? यो अनन्त यात्राको आखिर लक्ष्य के हो? अब हामी जीवनको साँचो उद्देश्यको बारेमा कुरा गरौँ।
एकछिनलाई सोच्यौँ त, के हाम्रो जीवनको उद्देश्य पैसा कमाउनु, घर बनाउनु वा प्रसिद्ध हुनु मात्रै हो? के यतिमै सबै कुरा सकिन्छ? वा कतै हामीले केही गहिरो, केही अर्थपूर्ण कुरा पो खोजिरहेका छौँ कि?
यो दर्शनअनुसार जीवनको वास्तविक उद्देश्य बाहिरी धन सम्पत्ति जम्मा गर्नु होइन, बरु आफ्नो भित्रको ज्योतिलाई जगाउनु हो। यो त म को हुँ भन्ने प्रश्नको उत्तर खोज्ने एउटा आन्तरिक यात्रा हो, आफ्नो साँचो अनन्त स्वरूपलाई चिन्ने यात्रा।
अनि यो यात्रा एकै जीवनमा कहाँ सकिन्छ र? यो त एउटा चक्र हो जुन तबसम्म चलिरहन्छ जबसम्म यसको उद्देश्य पूरा हुँदैन। अब हाम्रो अन्तिम खण्डमा हामी पुनर्जन्म र मुक्तिको यही चक्रबारे कुरा गर्नेछौँ।
यो अवधारणाले के भन्छ भने आत्माले आफ्ना अधुरा पाठहरू सिक्नका लागि पटक पटक जन्म लिन्छ। हरेक जीवन एउटा नयाँ कक्षा जस्तै हो, जहाँ आत्माले आफ्नो सिकाइलाई अगाडि बढाउँछ र आफूलाई अझै निखार्दै लैजान्छ।
यो चक्रले देखाउँछ कि मृत्यु कसरी अन्त्य होइन, तर एउटा संक्रमण हो। जब शरीरले काम गर्न छोड्छ, आत्मा आफ्नो ऊर्जा स्वरूपमा फर्किन्छ। त्यहाँ उसले आफ्नो बितेको जीवनको समीक्षा गर्छ, आराम गर्छ र फेरि नयाँ पाठ सिक्नका लागि अर्को शरीरमा प्रवेश गर्छ। यो प्रक्रिया निरन्तर निरन्तर चलिरहन्छ।
यो सम्पूर्ण यात्रा, यो अनन्त चक्र, यो जन्म र मृत्युको खेल, यो सबैको अन्त्य कहाँ हुन्छ त? यो तब हुन्छ जब आत्माले आफ्नो वास्तविक स्वरूपलाई पूर्ण रूपमा चिन्छ, जब उसले बुझ्छ कि ऊ यो शरीर होइन, ऊ त त्यो अनन्त ब्रह्माण्डीय चेतनाको एक अभिन्न अङ्ग हो।
हो, त्यो आत्मज्ञानको क्षण नै मुक्ति हो, जन्म र मृत्युको चक्रबाट स्वतन्त्रता। र सायद त्यो एक क्षणको अनुभव नै जीवनको वास्तविक अर्थ हो। यो अनन्त यात्राको बारेमा सोच्दै गर्नुहोला।